केपीजी, तपाईँले त प्लित्तै चिप्लायो नि त।
होइन, समात्नु पर्दैन, थाम्न सक्दछु।
के छ तपाईँको विचार?
होइन, समय र परिस्थितिले गर्दाखेरि हल्का हल्का चाहिँ चिप्लिएकै अब, तर त्यति साह्रो तपाईँले भने जस्तो पिलित्तै त भएको छैन, नचाहिने कुरा नगर्नुहोस्।
अनि भित्तामै पुऱ्याएँ मैले त भनेर भन्दैछ नि त प्रचण्डजीले त, के भन्नुहुन्छ उहाँलाई?
होइन, भन्नेले त भन्दै गर्छ नि, तपाईँको थाहा छैन? मान्छेले यहाँ बिरालो माऱ्यो भने बाघ माऱ्यो भन्ने जस्तो कुरा गर्छन् यहाँ नेपालमा। त्यही भएर सबै कुरो तपाईँ विचार यसको नपत्याउनु होला।
अनि तपाईँको आजभोलि त उखान टुक्काहरू सुन्न पाइँदैन त।
होइन, उखान टुक्काहरू चलिरहेको छ, घरबाट पनि मैले माथि हुटबाट पनि भनिरहेको छु, सबै जनताले सुनिरहेका छन्, रमाइरहेका छन् सबैजना।
तपाईँको उखान टुक्काहरू पनि साह्रै मिठो मिठो थियो, आजभोलि त छैन पनि।
उखान टुक्का राम्रै छ, अहिलेसम्म चलिरहेको छ।
तपाईँ त मेरी बासेमा जानु पऱ्यो खेल्नलाई।
होइन, मेरी बासे त्यस्तो त्यति साह्रो गिराएर पनि भन्नु पर्दैन मलाई। मलाई थाहा छ कहाँ जानुपर्छ कहाँ जानु पर्दैन।